हेरेर बस्नुभएका सबै सबै महानुभावहरूमा प्लुङदुङ बस्ती गैरी गाउँको यस क्वारेन्टाइन सेन्टरमा रहेका सबै सबै क्वारेन्टाइनहरूको पक्षबाट हार्दिक नमस्कार गर्न चाहन्छौँ। र विशेष यहाँ हामी भारतको विभिन्न प्रान्त तथा नेपालबाट आएर कोरोना सङ्क्रमणलाई रोकथाम गर्नको लागि यस क्वारेन्टाइन सेन्टरमा बसोबासो गर्दै आइरहेका छौँ। र हामीले पनि क्षेत्रको सुरक्षा र देशको सुरक्षा अनि मानवीय मूल्य र मान्यताको रक्षाको लागि आफ्नो केही योगदान दिन हेतु यस सेन्टरमा रहिआएका छौँ। र विशेष गरी म सबै सबै महानुभावहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु कि हजुरहरूले पनि अहिलेको यस विकट परिस्थितिमा यो जुन वैश्विक महामारी छ यसलाई मध्यनजर राख्दै सामाजिक दूरी कायम राखिदिने, त्यसरी नै जे जति दिशानिर्देशनहरू सम्बन्धित पक्ष र सम्बन्धित निकायबाट गरिएको छ त्यसलाई कर्तव्यनिष्ठ भएर पालन गरिदिने फेरि पनि विनम्र निवेदन गर्दै कतिवटा कुरा भन्नको लागि आज यस क्वारेन्टाइन सेन्टरबाट हजुर समक्ष उपस्थित भइरहेका छौँ। र विशेष हाम्रो एउटा गुनासो के रहेको छ भने हामीले यस क्वारेन्टाइन सेन्टरमा आउन अघि सम्बन्धित स्वास्थ्य विभागबाट आवश्यक सल्लाह सुझाव अनि स्वास्थ्य सम्बन्धी परामर्शहरू प्राप्त गरेर यहाँ आएका थियौँ। र तत्पश्चात आज म स्वयं 10 दिन भयो यस क्वारेन्टाइन सेन्टरमा हाजिर भएको। त्यसरी नै यहाँ अन्य भाइहरू हुनुहुन्छ जो बेङ्गलोरबाट आउनुभएको छ, म स्वयं नेपालबाट आएको, उहाँ भाइहरूको अवधि 6 दिन भयो। त्यसरी नै उपर तपाईँहरूले देखिरहनु भएको छ, त्यो पनि एउटा क्वारेन्टाइन सेन्टरको एउटा कक्ष हो। त्यहाँ हिजो मात्र राजस्थानबाट आएका दिदीबहिनीहरू रहेका छन्। र विशेष गरी गुनासोको कुरा गर्नुपर्दाखेरि जुन प्रकारले यो वैश्विक महामारीलाई नियन्त्रण गर्नका लागि आवश्यक कदम स्वास्थ्य विभागबाट निभाउनु पर्ने थियो, सो नभएको हामीले महसुस गऱ्यौँ। अघि नै मैले भनिहालेँ, म स्वयं 10 दिन भयो अनि भाइहरू 6 दिन। यतिका दिनसम्म स्थानीय आँगनबाडी केन्द्रकी सहायिका, त्यसरी नै यस क्षेत्रकी आशाकर्मी बाहेक अन्य कोही पनि उपस्थित भएका छैनन्। र हामीलाई डर छ कि यदि हामीमा सङ्क्रमण छ भने भोलिको दिनमा हाम्रो 14 दिन पुगेर हामी घरमा जान्छौँ, घरमा गएपछि हामीलाई पनि परदेशबाट आएको इष्टमित्रहरूलाई भेट्ने रहर छ, उहाँहरूसँग घुलमिल हुने एउटा इच्छा छ, आकाङ्क्षा छ। त्यसरी नै परिवारहरू पनि रहेका छन्। र आजसम्म स्वास्थ्य जाँचहरू नहुँदा हामीलाई अलिक दुःख पनि लागिरहेको छ। के यो स्वास्थ्य विभागको लापरवाही त होइन? हामी एउटा प्रश्न चिन्ह खडा गर्न चाहन्छौँ। र अर्को के हाम्रो मनमा खट्किरहेको कुरा छ भने भोलिको दिनमा यहाँ क्वारेन्टाइनको जुन अवधि छ 14 दिनको, त्यो समाप्त भएर हामी गाउँमा प्रवेश गरे पश्चात के गाउँलेहरूले उनीहरूको त टेस्ट पनि भएको छैन, उनीहरूलाई कुनै स्वास्थ्य विभागबाट आएर जाँचहरू गरिएको छैन र के उनीहरूमा कोरोना त छैन भन्ने आवाज उठाउँदैनन् भन्न सकिँदैन। र त्यो जुन समय हुन्छ त्यति बेला हामीले आशंका गरेका छौँ कि के हामी समाजबाट दूरी त हुँदैनौँ, दूर त हुँदैनौँ, होइन? समाजको नजरमा, समाजका बासिन्दाहरूको नजरमा के हामी टाढिँदैनौँ भन्ने एउटा प्रश्न चिन्ह खडा भएको छ हाम्रो सामु। र म के गुनासो गर्न चाहन्छु भने यतिका दिनसम्म जुन स्वास्थ्य विभागबाट लापरवाही नै भन्छु म, लापरवाही अपनाइयो, के यो समाज सुरक्षा र यो वैश्विक महामारीलाई नियन्त्रणमा ल्याउनको लागि के यो ठिक हो त भन्ने कुरा पनि छ। र हाम्रो पक्षबाट हामी यो च्यानलको माध्यमद्वारा आग्रह गर्न चाहन्छौँ कि स्वास्थ्य विभागको नजर यसमाथि परोस्। यहाँ मात्र होइन, अन्य क्षेत्रमा पनि, योभन्दा दुर्गम क्षेत्रमा पनि स्थानीय सङ्घ संस्थाहरूले आफ्नो गच्छे अनुसार क्वारेन्टाइन सेन्टर निर्माण गरेर देश र सरकारलाई यो सङ्क्रमणबाट मुक्त दिलाउनका लागि, यो सङ्क्रमणलाई नियन्त्रण गर्नका लागि धेरै कोसिस गरिरहेका छन्। त्यो एउटा सराहनीय विषय हो। यद्यपि सम्बन्धित पक्षबाट त्यो जुन सराहनीय कार्य छ त्यसलाई हातेमालो गर्नुको सट्टा अनदेखा गर्दाखेरि भोलिको दिनमा जुन यो सङ्घ संस्थाहरूले एउटा ठुलो भूमिका निभाएका छन् त्यसमा पनि उनीहरूको जुन आत्मबल छ, होइन, हौसला छ, त्यसमा पनि घात पुग्न जान्छ कि भन्ने हामीले एउटा आशंका सृजना गरेका छौँ आफ्ना मनबाट।
र म यति नै आग्रह गर्न चाहन्छु यो च्यानलको माध्यमबाट कि सम्बन्धित स्वास्थ्य विभागले र सम्बन्धित निकाय, सम्बन्धित पक्षले यथाशीघ्र यहाँ मात्र होइन, यो जुन गैरीगाउँ नयाँ सङ्घद्वारा निर्माण गरिएको यो क्वारेन्टाइन सेन्टरमा मात्र होइन, योभन्दा विकट क्षेत्रहरू पनि छन्, दुर्गम क्षेत्रहरू पनि छन्, त्यहाँ पनि तपाईँहरूको आँखा, नजर पुगेको हुनुपर्छ, दृष्टि पुगेको हुनुपर्छ भन्ने हामी एउटा सुझाव दिन चाहन्छौँ। र हामी धेरै धन्यवादी छौँ कि हाम्रो जुन नवयुवा सङ्घ प्लुङदुङ बस्ती गैरी गाउँद्वारा यो क्वारेन्टाइन सेन्टर निर्माण गरियो, यसमा घरमा झै सुविधाहरू हामीलाई प्रदान गरिएको छ। हामीलाई कुनै प्रकारको दुखेसोहरू छैन। यहाँ सबै उहाँहरूले आफ्नो गच्छे अनुसार धेरै नै राम्रो तरिकाले, अस्ति कतिपय पार्टीगत प्रतिनिधिहरू पनि आए, उहाँहरूले पनि यो जुन क्वारेन्टाइन सेन्टर निर्माण गरिएको छ यसलाई सराहना गरेर गए। र हामी यो नवयुवा सङ्घप्रति आजन्म आभारी रहनेछौँ। हजुरहरूले जुन हामीलाई ऋण लगाउनु भएको छ, परदेशबाट आएर जुन सुरक्षा दिनुभएको छ, त्यसको लागि हामी हजुरहरूप्रति हार्दिक धन्यवादी छौँ। र यति भन्दै फेरि पनि स्वास्थ्य विभागलाई विभिन्न क्वारेन्टाइन सेन्टरहरूमा भ्रमण गरेर क्वारेन्टाइनमा बसोबासो गरेका हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूलाई जाँच पडताल गरेर क्वारेन्टाइन सेन्टरको सुविधा असुविधाहरू के कसो छ त्यसलाई निरीक्षण गरिदिने फेरि पनि आग्रह गर्दै सबैलाई।